नमस्कार, म Suresh Khanal. ICT Trends model practical exam model सेट्सको HTML क्वेसनको सल्युसनको क्रममा हामीले यसभन्दा अगाडि स्याम्पल सेट 1 देखि स्याम्पल सेट 10 सम्मका HTML का क्वेसनहरूको सल्युसन प्रस्तुत गरिसक्यौँ। आजको यस भिडियोमा म अब भोल्युम 3 डाउनलोड गरेर त्यसको स्याम्पल सेट 11 को HTML question solve गर्न गइरहेको छु। Okay, let me start the browser. म गुगल क्रोम खोल्दैछु र यहाँ स्याम्पल सेट डाउनलोड गर्नको लागि चाहिँ MCQ सेट्सको साइटमा यो साइट ओपन गरौँ। www.mcqsets.com address बारमा त्यो टाइप गरेर एन्टर गरेपछि MCQ सेट्सको होम पेज देखिन्छ। यो फर्स्ट पेज हो। यसमा अलिकति इन्ट्रोडक्सन र तपाईँले खोज्नुपर्ने केही छ भनेदेखि एउटा सर्च बक्स, यसमा क्लिक गरेर तपाईँलाई चाहिएको MCQ क्वेसनको आन्सर चाहियो भने त्यो क्वेसन यहाँ टाइप गरेर पेस्ट गर्न सक्नुहुन्छ। कुनै फाइल चाहियो डाउनलोड गर्नु पर्यो भने त्यो फाइलको नाम यहाँ टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। सर्चको लागि चाहिँ यो एउटा सर्च बक्स राखिएको छ। थोरै तल एउटा भिडियोको लिङ्क राखिएको छ। तपाईँ सोझै MCQ सेट्समै बसेर यो भिडियो यहाँबाट हेर्न सक्नुहुन्छ प्ले बटनमा क्लिक गरेर। अलिक तलपट्टि लेटेस्ट पोस्टहरू, भर्खर पब्लिस भएका पोस्टहरूको लिस्ट तल छ। अनि त्योभन्दा तल गएपछि केही इन्ट्रोडक्सनहरू र लिङ्कहरू दिएको छ, जस्तो MCQ कलेक्सनको लागि जानुपर्ने यो लिङ्क छ, MCQ online क्विजको लागि, यस्तै PDF download, video tutorial. यसमा हामीले अब अहिले चाहिँ PDF file download गर्न चाहिरहेका छौँ। थर्ड भोल्युम, प्र्याक्टिकल क्वेसनको थर्ड भोल्युम चाहिँ डाउनलोड गरौँ भनेर। त्यसको लागि चाहिँ भिजिट डाउनलोड सेक्सन यहाँ छ, अथवा PDF download यहाँ मध्ये जहाँ क्लिक गरे पनि भयो। Okay, let me click the PDF downloads. डाउनलोड्सको पेजमा लिएर आइपुऱ्याउँछ त्यो लिङ्कले। यसमा थोरै तल स्क्रोल गर्नुभयो भनेदेखि practical question papers for computer operator exam, यसलाई क्लिक गरौँ। यसले प्र्याक्टिकल एक्जाम पेपरको पेज खोल्छ। यसको तलपट्टि थोरै स्क्रोल डाउन, यो फर्स्ट भोल्युम भयो, यो सेकेन्ड भोल्युम भयो। हामीले अहिले डाउनलोड गर्न खोजिरहेको चाहिँ third volume, practical model question paper volume 3 भन्ने छ। यसको लागि डाउनलोड बटन यहाँ तल डाउनलोड भन्ने बटन दिएको छ। यसमा तपाईँहरू नर्मली क्लिक गर्नुभयो भने PDF file हो, ब्राउजरमा पनि खुल्न सक्छ। होइन, यसलाई तपाईँको स्पेसिफिक लोकेसनमा सेभ गर्नु जस्तो लाग्छ भनेदेखि राइट क्लिक गरेर यसमा सेभ लिङ्क एज भन्ने मेनु चुज गर्नुभयो भने कहाँ सेभ गर्ने भनेर एउटा डायलग बक्स खुल्छ। यसमा तपाईँले चुज गर्न पाउनुहुन्छ स्टोर गर्ने ठाउँ। जस्तो अहिले म यसलाई यो current location practical question paper भन्ने फोल्डरमा सेभ गर्न गइरहेको छु। पहिलो सेट र दोस्रो सेट मैले पहिला डाउनलोड गरिसकेको यहाँ देखिएको छ। अबको चाहिँ practical question paper third bank .pdf भन्ने फाइल यहाँ सेभ हुँदैछ। म यसलाई सेभ गरेँ। सानो फाइल छ, एकैछिन डाउनलोड भइहाल्छ। जस्तो यो डाउनलोड भएर कम्प्लिट भयो। अब यसमै क्लिक गरेर ओपन गरे पनि भयो, अथवा तपाईँलाई लोकेसन थाहा छ भनेदेखि कुन ठाउँमा तपाईँले सेभ गर्नुभएको हो। जस्तो मैले सेभ गरेको भनेको ई ड्राइभको रिसोर्सेसभित्रको ई बुक्सको प्र्याक्टिकल क्वेसन पेपर यो फोल्डरमा सेभ गरेको थिएँ। थर्ड सेट चाहिँ यस्तो यो भयो। त्यहाँ गएर डबल क्लिक गर्नुभयो भने यो थर्ड ब्याङ्क खुल्छ। यो थर्ड ब्याङ्कमा सेट 11 देखि सेट 15 सम्मका पाँचवटा सेटहरू यो ब्याङ्कमा कलेक्सन गरिएको छ र मैले योभन्दा अगाडिकै भिडियोमा पनि बताइसकेको छु। यी सेटहरू चाहिँ अलिक हायर लेभलको स्किल चाहिने खालको र अलिकति टाइम म्यानेज गर्नुपर्ने खालका क्वेसनहरू चाहिँ यसमा कलेक्सन गरिएको छ। स्याम्पल यो ब्याङ्क 1 र ब्याङ्क 2 कम्प्लिट गरिसकेपछि मात्रै यो थर्ड ब्याङ्कको क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। यसको अब स्याम्पल सेट 11 को HTML क्वेसनको चाहिँ सल्युसन म अहिले यो भिडियोमा गर्न गइरहेको छु। थोरै तल स्क्रोल गरेपछि HTML question चाहिँ हाम्रो ग्रुप ईमा वेबसाइट डिजाइन अन्तर्गत छ। क्वेसन नम्बर 5 मा write HTML code to create web page in following using frame sets. अब यो चाहिँ फ्रेम सेटको प्रयोग गरेर यो स्ट्रक्चरमा वेब पेज क्रिएट गर्नुपर्नेछ। जस्तो माथि एउटा फ्रेम छ, त्यसमा ICT Trends prepare computer jobs exam त्यो टेक्स्ट पनि देखिने गरेर त्यहाँ माथि एउटा फ्रेममा एउटा पेज देखाउनु पर्यो। लेफ्टमा मेनु देखाउनको लागि अर्को पेज प्रयोग गरिएको छ। राइटमा welcome to the ICT Trends यो यसको लागि अर्को फ्रेम प्रयोग भएको छ र तल फुटरको लागि अर्को फ्रेम प्रयोग भएको छ। यसरी चारवटा फ्रेम प्रयोग गरेर एउटा पेज जेनेरेट गर्नुपर्नेछ। ओके, यसको यो सल्युसनको लागि अब यसलाई सल्भ गर्नतिर लागौँ।
Let me open the notepad, Windows R, notepad type गरेर एन्टर प्रेस गर्नुहोस्, नोटप्याड स्टार्ट हुन्छ। ओके, राइट प्यानलमा नोटप्याड राखौँ र लेफ्ट प्यानलमा चाहिँ मेरो क्वेसन पेपर। ओके, यो यसमा हामीलाई 1, 2, 3, 4वटा छुट्टा छुट्टै HTML फाइलहरू चाहियो र एउटा मेन फाइल जसले चारवटै फाइललाई फ्रेमहरूमा राखेर मेन पेज क्रिएट गरोस्। फर्स्ट अफ अल म यो टपको फ्रेममा देखिने पेज क्रिएट गर्न गइरहेको छु। यसको लागि सेन्टर लाइन छ, सेन्टर भन्ने ट्याग प्रयोग गरेँ, स्ल्यास सेन्टर। यसमा मैले HTML को अरू स्केलेटन लेखेको छैन, त्यो मेन पेजमा लेखौँला। यसमा चाहिँ मेन त्यहाँभित्र बडीभित्र हुने ट्यागहरू मात्रै राखेर लेख्दैछु। सो सेन्टर र स्ल्यास सेन्टर, सेन्टर लाइन हुनुपर्ने कारणले गर्दा त्यो बिचमा के लेखौँ त भन्दाखेरि एउटा जस्तो हेडिङ वानमा ICT trends भन्ने टेक्स्ट देखाउने, त्यसपछि तलपट्टि चाहिँ प्रिपेयर कम्प्युटर जब्स एक्जाम्स, यो चाहिँ यति देखिने। यो फर्स्ट टपको फ्रेमको लागि यसलाई सेभ गरौँ। डेस्कटपमा म एउटा फोल्डर क्रिएट गर्न गइरहेको छु, यो सेट 11 HTML भनेर, र यहाँभित्र चाहिँ यो चाहिँ मैले टपको लागि बनाएको top.html भन्ने नाममा फाइल सेभ गरेँ। यो टपमा देखाउनको लागि देखाउने कुराको यो कन्टेन्ट भयो। अब कन्ट्रोल एन नयाँ नोटप्याड फाइल। अब यो लेफ्टको मेनु पेजको लागि भनेर बनाउन गइरहेको छु। सो मेनु कलन हुनु पर्यो अनि त्यहाँ लाइन ब्रेक हुनु पर्यो, नत्र भने फेरि उता आउटपुटमा नेक्स्ट लाइन आउँदैन, सबै सिङ्गल लाइनमा आउँछ। गोल्ड मेम्बरसिप, यहाँ पनि एउटा बिआर चाहियो, ब्रेक ट्याग, ई कोर्स मेम्बरसिप अर्को ब्रेक ट्याग, त्यसपछि फ्री मेम्बरसिप, लास्टमा चाहिँ ब्रेक नगरे पनि भयो, यतिमै सिद्धिन्छ। यसलाई सेभ गरौँ र यो पेजको नाम चाहिँ मैले menu.html भनेर नाम दिएँ। एउटा top.html अघि हामीले सेभ गरेका थियौँ त्यो यहाँ छ, अर्को menu.html यो सेभ गरेँ। त्यस्तै गरेर फेरि कन्ट्रोल एन नयाँ नोटप्याड, नोटप्याड नयाँ फाइल। अब यसमा चाहिँ यो राइटको बडी पोर्सनमा जुन छ यहाँ देखिने कुरा लेखौँ, welcome to the ICT Trends, hope it will be most useful to prepare your exam. यति टेक्स्ट चाहिँ हाम्रो बडी पोर्सनमा देखिनुपर्नेछ। यहाँ खासै HTML को कुनै मतलब भएन, काम भएन, जस्तै टेक्स्टमा देखिनेछ प्लेन टेक्स्ट पनि HTML देखाउन सक्छ। यसलाई सेभ गरौँ। यसको नाम मैले body.html भनेर राखेँ। फाइल टाइप अल टाइप्स, हामीसँग मेनु पेज बन्यो, टप पेज बन्यो, अब यो बडी पेज भयो। सरी, कन्ट्रोल एन नयाँ फाइलको लागि। अब यो फुटर फाइलको लागि, फुटरमा हाम्रो के छ, कपिराइट सिम्बल ICT trend 2012 छ। कपिराइट सिम्बलको लागि HTML मा &copy semicolon, यो कोडले चाहिँ कपिराइट सिम्बल देखाउँछ। त्यस्तै गरेर तपाईँलाई ट्रेडमार्क सिम्बल चाहिन्छ भनेदेखि चाहिँ &tm semicolon हो क्यार ट्रेडमार्कको लागि। रेजिस्टर्ड सिम्बल चाहिँदाखेरि चाहिँ त्यस्तै यो जुन HTML केही कोडहरू छन् जुन चाहिँ हामीले आउटपुटमा क्यारेक्टर जेनेरेट गर्नु पर्दाखेरि प्रयोग गर्न सकिन्छ। यो एन्ड कपी, यसले चाहिँ कपिराइट सिम्बल देखाउँछ। त्यसपछि ICT trends 2012 vertical bar shift back slash गर्दाखेरि भर्टिकल बार आउँछ। त्यसपछि अबाउट भर्टिकल बार अनि contact us vertical bar, disclaimer vertical bar, privacy policy. यति चाहिँ हाम्रो फुटरमा देखिनुपर्ने टेक्स्ट हो, फुटरमा देखिने कुरा। यो HTML पेजलाई मैले सेभ एज footer.html भनेर नाम राखेँ, सेभ it. Okay, यसरी यी चारवटा फाइलहरू HTML मै बनाइदियो। Windows E for the Explorer window, desktop अनि set 11.html भित्र बडी छ हाम्रो, फुटर छ, मेनु छ, टप छ। ओके, यति भएपछि पुग्छ। अब न्यू फाइल। अब यी जुन चारवटा फाइलहरू थिए ती चारवटै फाइलहरूलाई टपलाई यो हाम्रो टप फ्रेममा राख्ने, मेनुलाई लेफ्टको फ्रेममा राख्ने, यता बडीलाई यो बडी एरियामा राइटको फ्रेममा राख्ने र फुटरलाई बटमको फ्रेममा राख्ने। यसरी चारवटा फ्रेम बनाएर ती फ्रेमभित्र ती पेजहरू देखिने बनाउनु पर्यो। ओके, यो हाम्रो मेन फाइल हो र यसमा अब म HTML code पुरै लेख्न गइरहेको छु। HTML को हाम्रो फर्मेट के छ, स्ल्यास HTML, HTML close हुनुपर्छ, head slash head, head close हुनुपर्छ, त्यस्तै अर्को सेक्सन बडी स्ल्यास बडी अर्को सेक्सन हुनुपर्छ। यो चाहिँ स्ट्रक्चर HTML को। अनि अहिलेसम्म हामीले जति पनि गऱ्यौँ, जति पनि क्वेसनहरूको सल्भ गऱ्यौँ, HTML page लेखेकोमा चाहिँ हामीले प्रायः लेख्ने कुरा सबै बडी स्ल्यास बडीभित्र मात्रै हुन्थ्यो। हेडमा मुस्किलले हामीले टाइटल युज गरिरहेको थियौँ, अरू खासै ट्यागहरू प्रयोग गर्नु परिरहेको थिएन। भने अब आएर जुन ट्याग हामीले यहाँ युज गर्न गइरहेको छौँ त्यो चाहिँ मोस्टली अब हेड सेक्सनमा आइपुग्छ। अब हेड सेक्सनभित्र लेख्ने कुरा कस्तो हुँदो रहेछ त्यो कुराहरू पनि यो इक्जाम्पलमा देख्नुहुनेछ। यो हेड र स्ल्यास हेड बिचमा याद गर्नुहोला, हामीले प्रयोग गर्ने ट्याग, अब हामीले प्रयोग गर्ने ट्याग भनेको फ्रेम सेट हो, यहाँ फ्रेमहरू बनाउनको लागि, र फ्रेम सेट चाहिँ हेड स्ल्यास हेडभित्र लेखिन्छ। ओके, हामीले बनाउनु पर्ने के छ भन्दाखेरि जस्तो राइटमा हेरौँ, यो लेफ्ट क्वेसन पेपरमा हेरौँ, हामीले एउटा रो आइसी ट्रेन्स लेखेको ठाउँ यो, दोस्रो रो यो दुईवटा कलम भएको र तेस्रो रो यो फुटर लेखेको, यी तिनवटा रो भएको हामीलाई एउटा फ्रेम सेट चाहियो। भनेपछि पहिला एउटा फ्रेम सेट क्रिएट गरौँ, frame set slash frame set. र यो फ्रेम कस्तो खालको फ्रेम सेट चाहियो, फ्रेमहरूको सेट कस्तो खालको चाहियो भन्दाखेरि हामीलाई तिनवटा फ्रेम हुनु पर्यो, तिनवटा रो क्रिएट गर्नको लागि तिनवटा फ्रेम। यसमा चाहिँ कस्तो खालको भन्दा रो वाइज फ्रेमहरू भनेको तिनवटा रो फ्रेमहरू चाहियो। रोज अनि जुन टपको रो छ त्यसलाई 20% दिउँ। रो कसरी बताउने, तिनवटा कसरी बताउने भन्दाखेरि यसको तरिका अलिक भिन्दै छ। यहाँ रोज इक्वल्स टु 20%, पहिलो रो एउटा रो बनाउने र त्यसको हाइट 20% होस्, कमा, अनि बिचमा चाहिँ एस्ट्रिक गरेँ मैले। बिचमा हाइट कति भन्नको लागि त कति फिक्स छैन, बाँकी क्यालकुलेसन गरेर जति बाँकी रहन्छ बाँकी रहेको सबै चाहिँ बिचको लागि भन्यौँ। अनि फेरि कमा, अब तेस्रो चाहिँ 10%, जस्तो टपमा 20% एरिया दिने, ब्राउजर विन्डोको 20% टपलाई दिने, 10% बटमलाई दिने, टोटलमा कति 30% हुन गयो, 30% भयो, बाँकी रह्यो 70%। यो 70% एरिया चाहिँ यो बिचको लागि दिने। यो अनुसारले तिनवटा रो चाहिन्छ र यो साइजको चाहिन्छ भन्नको लागि हामीले यो फर्मेटमा दिनुपर्छ। फ्रेम सेट, फ्रेमहरूको सेट बनाउन गइरहेका छौँ। कस्तो खालको सेट त भन्दाखेरि रो वाइज सेटहरू हो, तिनवटा रोहरू चाहियो हामीलाई, रो चाहियो कतिवटा भन्दाखेरि तिनवटा रो, यो कमा त्यो चाहिँ एउटा रो भयो, यो दोस्रो रो भयो र यो तेस्रो रो भयो। यसले चाहिँ तिनवटा रो चाहिँदो रहेछ भन्ने कुरा बुझ्छ ब्राउजरले। र कस्तो चाहियो त भन्दा फर्स्ट रो 20% हाइट भएको, यो साइज यहाँबाट चिन्छ, अनि लास्ट रो 10% हाइट भएको र अरू बाँकी रहेको चाहिँ बिचको रोलाई दिने रहेछ भन्ने कुरा यसरी बुझ्ने भयो। यो तरिकाले लेखिदिनुपर्छ। अब फ्रेम सेट र स्ल्यास फ्रेम सेटभित्र गएर हामीले फ्रेमहरू क्रिएट गर्नु पर्यो। हामीले कतिवटा, तिनवटा फ्रेम भनेका थियौँ, एउटा फ्रेम, अर्को फ्रेम र अर्को फ्रेम, तिनवटा फ्रेमहरू चाहिन्छन्। त्यसमध्ये पहिलो फ्रेम जुन 20% हाइट पाउनेछ, यो फ्रेमभित्र राख्ने कुरा के हो, त्यो चाहिँ एसआरसी सोर्सभित्र यहाँ पहिलो फ्रेमभित्र राख्नुपर्ने कुरा चाहिँ top.html भन्ने पेज जुन छ त्यो पेज यहाँ देखिनु पर्यो भनेको frame source equals to top.html। अनि जुन दोस्रो एरिया छ, दोस्रो एरियामा हामीले कुनै पेज देखाउनु भन्दा पनि एउटा मात्र पेज देखाउने छैन। दोस्रो रोमा त हाम्रो दुईवटा पार्टहरू छन्, दुईवटा कलमहरू छ। मेनु देखाउनको लागि एउटा ठाउँ चाहियो, एउटा फ्रेम चाहियो भने यो welcome to something यो देखाउनको लागि अर्को फ्रेम चाहियो, दुईवटा फ्रेमहरू चाहिए। त्यस कारण यहाँ फ्रेम मात्र नभइकन फ्रेम सेट नै चाहियो, फेरि फ्रेम सेट। तर अब यहाँ रो वाइजको फ्रेमहरू होइन, हाम्रो दुईवटा फ्रेम कस्तो छन् त भन्दा कलम वाइज राखिएको छ, एउटा लेफ्टमा छ एउटा राइटमा छ। त्यस कारणले गर्दा अब रोजको सट्टामा चाहिँ कोल्स भन्ने frame set cols equals to लेफ्टतिरको लागि जस्तो 15% दिउँ, 15% एरिया मेनु देखाउनको लागि, कमा बाँकी रहेको सबै एरिया चाहिँ अब यता बडी देखाउनको लागि, कोटेसन क्लोज। ओके, यहाँ चाहिँ अब फेरि अर्को नयाँ एउटा फ्रेम सेट बन्यो, 15% लेफ्टमा र बाँकी रहेको राइटमा रहने गरेर यो फ्रेम सेटलाई क्लोज गर्नु पर्यो स्ल्यास फ्रेम सेटले। अब दुईवटा फ्रेमहरू यहाँभित्र आउने भयो, फ्रेम फ्रेम।
वेल, अब यो फ्रेम सेटभित्र भएको 15% एरिया पाएको जुन यो फ्रेम छ, यो फ्रेममा के देखाउने हो त? एसआरसी इक्वल्स टु यसमा हामीले अघि बनाएको menu.html भन्ने फाइल यहाँ देखिनु पर्यो, त्यो बताइदिने। त्यस्तै गरेर अब बाँकी रहेको एरिया पाएको जुन यो फ्रेम छ, यो फ्रेमले के देखाउने? एसआरसी सोर्स इक्वल्स टु यहाँ चाहिँ हामीले के राखेको थियौँ? body.html, body.html भन्ने फाइल चाहिँ राइटतिरको फ्रेममा देखियोस्। स्ल्यास फ्रेम सेट, अब यो फ्रेम सेटभित्रको फ्रेम सेट सकियो। अनि यो लास्ट एउटा फ्रेम बाँकी छ। यो फ्रेम चाहिँ यो माथिको फ्रेम यो 20% को लागि र पछि यो जुन बिचमा आयो फ्रेम सेट यो एस्ट्रिक एरियाको लागि र लास्टको यो फ्रेम चाहिँ यो 10% एरियाको लागि। यो 10% एरिया हामीले फुटरको लागि राखेको थियौँ। यहाँ फ्रेम अनि source equals to footer.html, यो चाहिँ फुटरको लागि त्यो दिने। यसरी फ्रेम सेटको जुन हामीले फ्रेम बनाउँछौँ त्यो सबै हेड स्ल्यास हेडभित्र दिनुपर्छ। अब तपाईँलाई टाइटल चाहिन्छ भनेदेखि title tag solution to HTML question of set 11 slash title, यति चाहिँ सबै हेड पोर्सनमा लेख्ने हो। अब बडी स्ल्यास बडीमा के लेख्ने, यो खाली छोडिदिए पनि हुन्छ। यदि तपाईँलाई कन्फर्म हुनुहुन्छ कि तपाईँको क्लाइन्टहरूले अथवा तपाईँको युजरहरूको ब्राउजरले फ्रेम सपोर्ट गर्छ भन्ने कुरा कन्फर्म हुनुहुन्छ भने यसलाई खाली छोडिदिए पनि भयो। जेनरली कस्तो अवस्था हुनसक्छ भन्दाखेरि यो फ्रेम सेट सबै ब्राउजरले एक्सेप्ट नगर्न सक्छ, सपोर्ट नगर्न सक्छ। त्यो अवस्थामा जसको ब्राउजरमा फ्रेम सेट सपोर्ट हुँदैन उनीहरूले के देख्ने त्यो कुरा चाहिँ बडी स्ल्यास बडीभित्र लेख्न सकिन्छ। जस्तो फर इक्जाम्पल यो browser does not support frames, please upgrade, something text देखाइदियो त्यहाँ। वेल, बडी स्ल्यास बडीभित्र हामीले लेख्ने कुरा अरू केही पनि छैन। यो क्वेसनमा जे जति पनि आएको छ सबै कुराहरू हेडमा हुने कुराहरू आएछ। ओके, यसलाई सेभ गरौँ र यसको नाम मैले main.html भनेर दिन्छु। यो मेन फाइल अथवा index file. Let me save this file. Okay, main.html save भयो। अब हामी कहाँ थियौँ? डेस्कटपको सेट 11 HTML भित्र जुन यो main.html भन्ने छ, यो फाइललाई खोलेर हेरौँ। Double click, let's see the output. Okay fine, 20% area पाएको टपमा आइसिटी ट्रेन्ड्स र यो देखिएको छ। 15% एरिया पाएको ठाउँमा यो मेनु देखिएको छ। 15 अलिक थोरै नै भयो जस्तो छ है, अलिक खाँदिएर आएछ। बडी एरिया यो भयो र बटममा चाहिँ हाम्रो यो आएछ। अब केही कुरा मिलाउनु पर्ने भयो, जस्तो यसलाई 15% थोरै भयो, यसलाई 20% नै बनाइदिउँ। main.html मा यो 15% को सट्टामा 20% गर्ने, control S, save this file, अनि ब्राउजरमा गएर रिलोड गरौँ। ओके, गोल्ड मेम्बरसिप क्वेसन अनुसारले भयो त यो अझै स्पेस दियो हुँदो रहेछ जस्तो छ। 25, 30% दियो भने कस्तो हुन्छ? 30%, रिलोड। ओके, यो 30% एरिया यहाँ दियौँ, यहाँ यो छ, ठिकै छ। टप बटमको चाहिँ हाम्रो राइट अलाइन छ रहेछ, हाम्रो यहाँ लेफ्ट अलाइन आइरहेछ। अब बटमको फाइल लाई एडिट गर्नको लागि बटम हाम्रो footer.html भन्ने फाइल थियो, यसलाई ओपन विथ नोटप्याड। यसलाई राइट कसरी बनाउने त, राइट अलाइन कसरी गर्ने? अब यहाँ चाहिँ जस्तो सेन्टर भन्ने ट्याग भएको छ, राइट भन्ने ट्याग छ, let's check it. Right slash right छ जस्तो मलाई लागेको छैन है यो। एनिवे let's refresh, छैन, आउँदैन, यसले सपोर्ट गरेन, राइट भन्ने ट्याग छैन। तरिका के हुन्छ भन्दाखेरि यसलाई प्याराग्राफमा राखिदिउँ र प्याराग्राफको एलाइनमेन्ट तोकिदिउँ। प्याराग्राफमा चाहिँ एलाइनमेन्ट तोक्न पाइन्छ। सो यहाँ प्याराग्राफको लागि HTML मा p भन्ने ट्याग हो, स्ल्यास पीले प्याराग्राफ सकियो भन्छ। अनि p ट्यागमा एलाइन एट्रिब्युट प्रयोग गर्न पाइन्छ, एलाइन इक्वल्स टु राइट भन्ने भ्यालु दिउँ। P paragraph tag align equals to right, right alignment, र अनि यी सबै टेक्स्ट देखाउने, लास्टमा स्ल्यास पी, पी बन्द गरेँ भन्ने। अब यसलाई कन्ट्रोल एस सेभ गरिदिएँ, ब्राउजरलाई म रिफ्रेस गरौँ, फाइन। अब यो चाहिँ राइट एलाइनमेन्टमा गयो। क्वेसनसँग कम्पेयर गरौँ त अब यति भयो भने पुग्यो। ICT Trends, prepare computer jobs exam ठिक छ, यहाँ माथिको मेनु आएको पनि ठिक छ, यो बडी पोर्सन फुटर आयो, पर्फेक्ट, फाइन। यति भयो भने तपाईँको 3 मार्क्सको लागि यो पुग्छ। 3 मार्क्सलाई अलिक काम धेरै नै जस्तो लाग्छ हैन। यो फ्रेम सेटहरू प्रयोग गर्नुपर्दा थुप्रो फाइलहरू बनाउनु पर्ने, 4-5वटा फाइलहरू बनाउनु पर्ने, टाइम अलिकति बढी लिन्छ। तर तपाईँको टाइपिङ स्पिड राम्रो छ र अनि त्यसपछि तपाईँको स्किल लेभल फाइन छ भनेदेखि पक्कै गर्न सक्नुहुनेछ। Hope this video helps you. हामी अर्को भिडियोमा नेक्स्ट स्याम्पल सेट 12 को HTML question solve गर्छौँ। 12 को HTML मा प्याराग्राफमा दिएको रहेछ क्वेसन। ओके, नेक्स्ट भिडियोमा हेरौँला। यो भिडियो लाइक एन्ड सेयर गरिदिनु होला, त्यसले मलाई फाइदा पुग्छ। अनि यो च्यानल सब्सक्राइब गर्नुहोस्, त्यसले तपाईँलाई फाइदा पुग्छ। फेरि हामी अर्को भिडियोमा अर्को सेटको HTML question solve गर्छौँ। आजको लागि यति नै। See you again.